This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, मेधावी कलेज, शङ्खमूल, काठमाडौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण पश्चातको उपलब्धि, यसको बहुआयामिक पक्षका विषयमा चर्चा त गर्छौँ नै, सँगसँगै वैयक्तिक सन्दर्भको चर्चा पनि गर्छौँ। अतिथिका कारणले त्यो वाञ्छनीय पनि हुन्छ। नेपाली भाषामा चिनिया नागरिकसँगको संवाद यो आफैमा एउटा श्रुति मधुर संवाद हुनेछ। फेरि संयोग के भने 23 वर्ष पछाडि चिनिया राष्ट्रपतिको आगमन पश्चात, त्यसैले यसलाई दुईटा खण्डमा वर्गीकरण गरौँ। सुरुको खण्डमा चिनिया राष्ट्रपतिको भ्रमणलाई चिनियाहरूले कसरी हेरेका रहेछन् भन्ने एउटा कुरा, किनभने 1 अर्ब 40 करोड चिनियाहरूमध्ये जो कूटनीतिमा, जो राजनीतिमा दखल राख्दछन्, बुझ्न सक्दछन्, उनीहरू जुन पेसामा जुन हैसियतमा भए पनि करिब करिब सार्वजनिक रूपमा एउटै किसिमको लवज, एउटै किसिमको बोली, एउटै किसिमको धारणा हुन्छ। त्यसैले यसलाई चिनिया सरकारको आधिकारिक धारणाका रूपमा पनि भन्न सकिएला। केही केही सीमा र बाध्यता होलान् संवादका क्रममा, कतिपय विषयहरू उहाँहरूले नसोधियोस् भन्ने चाहने, जस्तो कि कतिपय नेपाल चाइनाका सम्बन्धका र विश्वव्यापी सम्बन्धका पनि विवादास्पद विषयहरू हुन्छन्। त्यो विषय सम्भवतः खोतल्नु वाञ्छनीय हुँदैन होला, जस्तो तिब्बतको विषय होला अथवा इन्डो प्यासिफिकको विषय होला। तर समग्रमा यो संवाद चाहिँ श्रुतिमधुर हुन्छ भन्ने हाम्रो अपेक्षा। हामीसँग हुनुहुन्छ चाइना मिडिया ग्रुप नेपाली सेवाकी प्रमुख चाङ युए, जसको नेपाली नाम वर्षा। म वर्षा भनेरै सम्बोधन गर्छु। वर्षाजी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई फेरि यो स्टुडियोमा लैजानु भएकाले धेरै धन्यवाद। यो एपिवामा आएको यो मेरो दोस्रो पटक हो। गत मेबी 13 वर्ष अगाडि एकचोटि, 13 महिना होइन, 13 वर्ष अघि सन् 2018 को बसन्त चाडको अवधिमा म एकचोटि आएँ।
13 महिना, ए
अनि यो यहाँ एपिवामा एउटा कार्यक्रम टक सो जस्तैको कार्यक्रममा म भाग लिएकी थिएँ।
त्यही त, त्यो 13 महिना। तपाईँले सन् 1995देखि सन्
1919 हो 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 त्यो युनिभर्सिटीमा मेरो 4 वर्षको युनिभर्सिटीको त्यो लाइफमा मेरो मेजर नेपाली भाषा नै हो।
1999सम्म 4 वर्षसम्म बेजिङमै नेपाली सिक्नुभयो।
अनि अ आ इ ईदेखि क ख ग घ ङदेखि अहिलेको तपाईँ जस्तै यसको कुराकानी गर्ने यसको लाइभमा पुगेको 24 वर्ष भइसकेको छ। तर पनि 24 वर्ष भनेको मेरो अहिले जिन्दगीको आधा भइसक्यो नेपाली भाषा सिकेको, तर पनि त्यति नराम्रो भएकाले माफ गर्नुहोस्।
24 वर्षदेखि नेपाली भाषा खरर बोल्दै हुनुहुन्छ,
24 वर्षसम्म क ख ग खदेखि अहिलेसम्म पनि धेरै हरेक दिनको काममा, हरेक समाचारमा, हरेक काण्डमा नेपाली लेख्ने, पढ्ने, नेपालीमा विचार गर्ने। अनि कहिलेकाहीँ
सपना पनि नेपालीमै देख्ने।
अहिले त अलिक कम थियो, अहिले कम छ। पहिले धेरै सब पहिले सुरुमा सिकेको समयमा हरेक दिनको सपनामा रको उच्चारण आउँदैन नि, त्यसैले हरेक दिन बाटोमा हिँड्दा त्यो ठेस प्रयास गर्दा साथै त्यसको प्रयास गरेकी थिएँ। त्यसैले साथै सपनामा पनि रको उच्चारण कसरी आउने कसरी आउने रिको त्यसको एकदम गाह्रो छ पहिले। त्यसैले पहिलेको सपनामा धेरै नेपाली आयो।
त्यो त वैयक्तिक विषयमा हामी एकछिनमा संवाद गरौँला, अहिले त यो ताजा तरोज विषय नै।
हुन्छ, हस्,
सी जिनपिङको भ्रमणको यो उपलब्धिलाई समयक्रमका दृष्टिकोणले पनि यो ऐतिहासिक हो।
हो एकदम।
23 वर्ष पछाडि चिनिया राष्ट्रपतिको आगमन भयो, सफल रूपमा उहाँको आतिथ्यता ग्रहण गरियो। उहाँको गेस्चर पोस्चर हेर्दाखेरि पनि त्यो हार्दिकतापूर्ण देखियो। यसका बहुआयामिक विषयमा, यसको अर्थ राजनैतिक, सामरिकदेखि राजनैतिक आयामका विषयमा तपसिलमा बिस्तारै चर्चा होला। तपाईँको आँखाबाट यो कस्तो भ्रमण भयो?
मेरो विचारमा यो यसपालिको यो भ्रमण एकदम ऐतिहासिक भ्रमण भन्न सकिन्छ। अब 23 वर्ष अगाडि नेपाल यस्तो भनेको थिएन, चाइना पनि अहिलेको जस्तो होइन।
तर अब 23 वर्षपछि चीन विकसित हुनुका साथै नेपाल पनि विकसित हुँदै आएको छ। अनि अहिले चीनको विश्वमा चीनको स्थान र पहिले 23 वर्षभन्दा पनि एकदम फरक छ। अनि 23 वर्ष फेरि आएपछि हामी बिचको सम्बन्ध त्यो अरनिकोदेखि अनि सोङजाङगाम्पो र भृकुटीदेखि धेरै लामो हुँदै आएको छ। तर अहिले यो यसपटकको भ्रमण मार्फत, यस भ्रमणबाट हाम्रो सम्बन्ध अझ घनिष्ठ हुँदै जानेछ र एउटा नयाँ स्तरमा पुर्याइएको छ। मेरो विचारमा तपाईँ र म जस्तै नेपाल र चीन सम्बन्ध रहेका त्यो साथीहरूका लागि यो एकदम महत्त्वपूर्ण कुरा हो। नयाँ उचाइमा हामी कसरी हेर्ने, के गर्ने, यो यसपालिको भ्रमणबाट हामी धेरै कुरा थाहा पाउन सकिन्छ।
जस्तो सरस्वती रूपमा यो 20 बुँदे समझदारी पत्रमा हस्ताक्षर पनि भएको छ, त्यसले ऊर्जादेखि लिएर पूर्वाधारदेखि लिएर शिक्षासम्मका विषयहरूलाई समेटेको छ। एक प्रकारले थानको लागेका विषयहरू, पार्वनका विषय त अगाडि नै भइसकेको थियो, बिआरआईसँग सम्बन्धित विषयहरूले अब चाहिँ मूर्त रूप लियो भन्न सकिन्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि अब सी जिनपिङको होटल सोल्टीमा एक प्रकारले नेपालीहरूप्रति अपेक्षा पनि थियो, हामी आज जुन स्थानमा छौँ, जुन समृद्धि हासिल गरेका छौँ, त्यो हामी जे भन्छौँ त्यो गर्छौँ, हामी प्रतिबद्धता जनाएको कुरा पुरा गर्छौँ, त्यसैले हामी यो अवस्थामा छौँ भन्न खोजेको प्रकारान्तरले काहीँ न काहीँ तिमीहरू पनि कथनी र करणी, भनाइ र व्यवहारमा चाहिँ एकरूपता ल्याऊ भन्ने सन्देश पनि थियो।
हो।
अब यसले नेपाली पक्षलाई त्यसरी अगाडि बढ्न कति प्रेरित गर्छ?
त्यो तपाईँले भन्नुभयो जस्तै चाइनिज पनि त्यस्तै आफूले बद्धता दिएपछि आफूले जसरी पनि त्यसलाई तुल्याउनु पर्छ, साकार तुल्याउनु पर्छ। त्यसैले यस पार्टीको भ्रमणबाट केही सम्झौता हस्ताक्षर गरिएको छ। अनि चीनले वचनबद्धता दिएको कुरा सबै पालो पालैमा अघि सर्नेछौँ। अनि नेपाल पनि मेरो विचारमा मैले विश्वास गर्ने यसपालि त्यो चीनसँगको जे सन्धिमा लेखिएको छ त्यो बमोजिम पालो पालैमा सँगसँगै सहकार्य गर्ने जाने मेरो यसको विश्वास छ। अनि तर यो एउटा लामो क्रम पनि चाहिन्छ नि, त्यो आज भनेपछि भोलि तुरन्तै आउँछ त होइन नि। यो एउटा लामो र केही कठिनाइको कुरा पनि हुनसक्छ। अनि त्यसैले यो कठिनाइहरूको सामना गर्नका लागि हामी पनि हातेमालो गर्नुपर्छ। संयुक्त रूपमा एकले अर्काबाट सिक्ने, एकले अर्कालाई सहयोग दिने, एकले अर्कासँगै सहकार्य गर्ने, त्यसमा मार्फत हामी सँगै अगाडि समृद्ध नेपाल, सुखी नेपाली र चीनको त्यो चाइनिजहरूको सपना तुल्याउन, चाइनिज भनेको चाइनिज ड्रिम तुल्याउनका लागि पनि पालो पालैमा हाम्रो एक अर्काको पक्षमा सँगै प्रयास अघि बढ्ने हुन सक्छ, मेरो विश्वास छ।
आजकल चाइनिजहरूले सबै देशमा त होइन, भलै बिआरआई 160 162वटा देशसँग सम्झौता भइसकेको छ, यद्यपि कतिपय देशहरू, नेपाल त 14वटा जमिन जोडिएका देशहरूमध्ये एउटा देश त हुँदै हो, सँगसँगै तपाईँले भने जस्तो अरनिको भ्रिकुटीको होइन, अझ प्राग ऐतिहासिक कुरा गर्ने हो भने मञ्जुश्रीसम्मको कुरा छ। नेपालबाट बौद्ध धर्म को प्रचार प्रसार गर्न गएका बौद्ध भिक्षुको सन्दर्भ आउँछ, चौथो शताब्दीको प्रसङ्ग पनि आउँछ। त्यो विषयको आलोकमा आज हेर्दाखेरि रणनीतिक साझेदार भन्ने शब्द नेपालका लागि पनि प्रयोग हुन्छ, के हो त्यो भने?
हो। यसपालि त्यो यो भ्रमण मार्फत हाम्रो राष्ट्राध्यक्ष दुई देशका राष्ट्र नायकहरूले घोषणा गर्नुभएको थियो, हामी बिचको सम्बन्ध अब विकास र समृद्ध उन्मुख युगौँ युगसम्मको त्यसको रणनैतिक साझेदारी सम्बन्ध छ। अनि अब त रणनैतिक साझेदारी भएपछि त्यो रणनैतिक दृष्टिकोणबाट काम गर्नुपर्छ। अनि तपाईँको कुरा उठाउनु भएपछि मैले पनि विचार गरेको थिएँ। अनि यस पार्टीको भ्रमणको एउटा एकदम महत्त्वपूर्ण अर्थ छ मेरो विचारमा। आउने वर्ष नेपालको भिजिट नेपाल 2020 हो। अनि यसपालिको भ्रमणपछि धेरै चाइनिज टुरिस्टहरू, पर्यटकहरू राष्ट्राध्यक्ष सीको पछाडि फेरि नेपाल आउने मेरो विचारमा यो एउटा राम्रो मौका हो।
किनभने बाहिर पनि त्यस्तै भएको थियो होइन, सीको त यो पहिलो भ्रमण त होइन विदेशमा, उहाँ त 87औँ पटक विदेश गइसक्नु भएको छ राष्ट्रपति भइकन।
हो हो, तपाईँले भन्नुभएको ठिक हो। अनि नेपाल पहिले पनि चाइनिजहरूका लागि एउटा अनौठो मुलुक हो। अनि नेपाल कस्तो छ, नेपाल लुम्बिनी अनि गौतम बुद्धको जन्मथलो हो। अनि पोखरामा त्यसको त अलि त्यति अग्लो उचाइमा नभइकन त्यो 8000 भन्दा बढीको त्यो शिखर चुचुर देख्न मिल्छ। यो सबै कुरा नेपाली चाइनिज पर्यटकहरूका लागि, त्यो नेपाली पर्यटकहरूलाई भित्राउने यसको महत्त्वपूर्ण कुरा हो। र अब राष्ट्राध्यक्ष सी पनि यो मुलुकको भ्रमण गर्नुभएको थियो। यो सीको पालोपछि फेरि चाइनिज टुरिस्टहरू पनि आफ्नै आँखा सुखीमा त्यो अब नेपाल कस्तो मुलुक हो, नेपालको सीको जस्तै भन्नुभएको होइन हो कि होइन, एकपालि सोच्नुपर्छ। अनि नेपाल अनि यसबाटको भ्रमणपछि हामी बिचको के प्रत्यक्ष फ्लाइट पनि बढ्दै जाने मैले सुनेको। त्यसैले चाइनिज टुरिस्टहरू यहाँ आउन पनि सजिलो छ पहिले भन्दाको तुलनामा। अब प्रत्यक्ष फ्लाइटमा नेपाल काठमाडौँ आउन सकिन्छ। त्यसपछि मेरो विचारमा तपाईँहरूको लक्ष्य तुल्याउन सक्छ होला। त्यो धेरै टुरिस्ट चाइनिज टुरिस्टहरू आउँछ होला मेरो विचारमा।
अहिले पनि पारस्परिक रूपमा नेपाल र चीनको लेनदेन वार्षिक रूपमा 3 लाखभन्दा बढी छ। त्यो राष्ट्रपति सीको विशेष आलेख भनेर उहाँ आउनुभन्दा अघिल्लो दिन प्रकाशित भएको आलेखमा पनि त्यो विषय समेटिएको थियो
तर आउने सालमा पनि त्योभन्दा 5 लाख हुनसक्छ कि हुनसक्छ होला।
है।
अनि धेरै चाइनिज मेरो विचारमा हेरौँ, सन् 2020 को भिजिट नेपालको वर्षमा सब विदेशबाट आएका नेपालमा आएका आउने सबभन्दा बढी विदेशी टुरिस्टहरू नेपाली चाइनिजहरू होला मेरो विचारमा।
जस्तो नेपालको अहिले यो सरकारको भनौँ राज्यको नारा भनेको राजनैतिक मुद्दा सकिए पछाडि समृद्ध नेपाल सुखी नेपाली भने जस्तै त्यो रणनीतिक साझेदारीमा त्यो एउटा कोइन गर्ने शब्द छ क्या चिनियाहरूले, चिनिया राष्ट्राध्यक्ष सरकार प्रमुखदेखि लिएर तपाईँहरू जस्ताहरूले पनि भन्ने गरेको त्यो रणनीतिक साझेदारको।
तर म हिजो रातमा म रातभरि काम गरेको थियो, त्यसैले यो रणनैतिक सम्झौता अहिलेसम्म मैले पढेको छैन। त्यसैले ठोसमा त्यसमा के के लेखिएको छ मलाई त थाहा छैन। के छ मलाई जानकारी दिनुहोस् न।
होइन, सम्झौताका विषयहरू त क्रमशः आउँदै गर्छन्, मैले अघि पनि सङ्केत गरेँ। होइन, मैले चाहिँ अर्को पक्ष भन्न खोजेँ क्या, जस्तो रणनीतिक साझेदारी विकास र समृद्धिको आधार भनेर तपाईँहरूले भन्ने गर्नुहुन्छ नि, त्यो एउटा रेटोरिक।
हुन्छ। त्यो भनेको हामी बिचको सम्बन्धको अहिलेको लाइभ के छ? अहिलेको भनेको विकास र समृद्धि उन्मुख युगौँ युगसम्मको रणनैतिक साझेदारी सहयोगात्मक सम्बन्ध हामी बिचको यसको सम्बन्ध छ अहिले। त्यो चाइनिजहरूको रणनैतिक साझेदारी सम्बन्ध रहने मुलुकहरू त्यति धेरै होइन नि, तर अहिले नेपाल पनि एउटा हो, यस्तो हो।
चिनियाहरूले के सोध्छन् कि यो सन् 2017मै बिआरआईमा नेपालले हस्ताक्षर गरेर 2 वर्षसम्म के पनि कुरा अगाडि बढेन, त्यसैले नेपालले चाहिँ भन्छ मात्रै गर्दैन अथवा यो चाहिँ उदासीन छ भने जस्तो ठान्छन् कि?
कुनै पनि अगाडि बढ्दैन भन्ने त ठिक्क छैन जस्तो मलाई लाग्यो। अहिले त्यो सन् 2013 को तुलनामा नेपाल पनि धेरै विकसित भएको छ। मैले यहाँ आएको सन् 2017 मेरो त्यो यहाँको बसाइ मोटामोटी 2 वर्ष भयो। अब त्यो सन् 2017 को तुलनामा पनि धेरै विकसित छ। यसमा नेपालीहरूको आफ्नै प्रयास हुनुका साथै पिआरआईसित सम्बन्धित कुनै त्यसको परियोजनाको पनि सम्बन्ध छ होला मेरो विचारमा। जस्तो अब लुम्बिनीमा पोखरामा त्यो त्यसको एयरपोर्टको मर्मत हुँदै जानेछ, अनि त्यसको साथै रिङ रोड पनि पहिलेभन्दा अहिलेको रिङ रोड पनि त्यो उतै काराङ्गीदेखि उतै एयरपोर्टसम्मको त्यो क्षेत्र पनि पहिलेभन्दा धेरै मर्मत भएको थियो। त्यो सबै बेल्ट एन्ड रोडमा सहभागी हुनुभएपछिको कुरा हो। अनि त्यो बेल्ट एन्ड रोड त्यसको अर्थ वास्तविक रूपमा भनेको के हो भने बेल्ट एन्ड रोडका सदस्य मुलुकहरूसँगै त्यो सबैले जोडेर काम गर्ने। अनि त्यो बेल्ट एन्ड रोडमा हस्ताक्षर गरेपछि चिनले मात्र गरेको पनि होइन, नेपालले मात्र गरेको पनि होइन, चिनले लगानी गरेको मात्र होइन, नेपालले ऋण लिने मात्र पनि होइन। त्यो भनेको यसको प्रस्तावमा हामी दुवै पक्षको हितका लागि त्यो दुवै पक्षको फाइदाको काम गर्ने त्यो त्यस्तो हो नि। जस्तो तपाईँको यो बाटो पहिलेभन्दा राम्रो बाटो भएपछि चाइनिज साथीहरू, चाइनिज टुरिस्टहरू पनि यहाँ आउने इच्छा बढ्दै जानेछ। त्यो नेपालको लागि मात्र फाइदाको कुरा होइन नि, हाम्रो कुरा पनि हो। पहिले त्यो बाटो अप्ठ्यारो थियो, अहिले त्यो यसको राम्रो बाटोमा हिँडेर म यहीँ बस्ने एकजना चाइनिज मलाई पनि खुसी लाग्यो, मेरो छोरीहरू पनि सजिलो छ नि, बाटोमा सडकमा गएर खेल्ने पनि म त त्यति चिन्ता लिनु पर्दैन नि। यो सानो कुराबाट पनि के प्रतिबिम्बित देखिन्छ भने यो दुवै पक्षको विङ विङको कुरा हो, होइन?
नेपालबाट चाहिँ चीनले के अपेक्षा गर्छ?
राष्ट्राध्यक्षहरू भन्नुभएको जस्तै एउटा कुरामा म पनि त्यो दोहोऱ्याउनु पर्छ। त्यो म त तल्लो स्तरको मान्छे पनि भए पनि यो कुरामा म जोडिदिनु दिनुपर्छ। नेपाल सरकारले जहिले पनि एक चिनको नीतिमा अडेर एक चिनको नीतिमा समर्थन दिएको छ। यसको लागि कुनै पनि चाइनिजहरूको तर्फबाट नेपाल र नेपाली साथीहरूलाई नेपाल सरकारको त्योलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु म। अनि त्यो यसमा नेपालले चीनलाई धेरै सहयोग दिनुभएको छ। जस्तो सन् 2008 को ओलम्पिकको समयमा कुनै मान्छेले नेपालमा चीनको विरोध गर्ने गतिविधि चलाउने कुचेष्टा लिएको थियो, तर नेपाल सरकारले त्यसको कुनै पनि मान्छेलाई कुनै यसको काम गर्न नदिने, यसको वचन दिनुका साथै यसको के भनेको कदम पनि चलाएको छ।
कदम पनि चलाएको थियो।
हो, त्यसैले त्यो चीनको लागि त्यो एकदम महत्त्वपूर्ण कुरा हो। हामी चाइनिजहरू चिनिया साथीहरूका लागि पनि यो महत्त्वपूर्ण कुरा हो। अनि हामी पहाड र नदी जोडिएको असल छिमेकी मुलुक हुन्, हामी दाजुभाइ हुन्। त्यसैले त्यो वास्तविक रूपमा दाजुभाइ जस्तै हामीलाई समर्थन दिनुभएकाले नेपाली सरकारलाई, नेपाली साथीहरूलाई हामी हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
नेपालबाटको चीनको अपेक्षाको कुरा भयो। अब चाहिँ हामीले के गर्नुपर्छ चीनसँगको यो साझेदारीलाई अझै घनीभूत, अझै मजबुत र अझै कालजै बनाउन, रणनीतिक साझेदारलाई अझै व्यावहारिक रूपमा कार्यान्वयन गराउन
नेपालले कसरी
नेपालले, नेपाल सरकारले
के गर्नुपर्छ? त्यो कुरा मसँग सोध्नु त ठिक छ कि म
एक प्रकारले अपेक्षा क्या, किनभने मैले सुरुमै पनि भनिसकेको थिएँ, चीनको नेपालसँग अथवा अर्को कुनै पनि देशसँग चासो उनीहरूले सबैको एउटै किसिमको बोली हुन्छ। म पनि चीन दुई पटक औपचारिक अनौपचारिक भ्रमणमा जाँदा उहाँका चिनिया मित्रहरूसँग भेट गर्दाखेरि उहाँहरूले जे बुझ्नु भएको छ एउटै कुरा हुन्छ।
हो हो हो
राष्ट्रपतिले भन्ने, प्रधानमन्त्रीले भन्ने, उपराष्ट्रपतिहरूले भन्ने कुरा र सबैले भन्ने कुरा एउटै हुन्छ।
ह्युमन बिइङ सबै।
त्यसैले त्यो तपाईँले भन्ने कुरा पनि त्यो चीनकै आधिकारिक धारणा जस्तो हुने भएका कारणले
मेरो विचारमा यसपटकको भ्रमणपछि यो हाम्रो बिचको सम्बन्ध यो नयाँ स्तरमा पुगेपछि त्यो नयाँ दृष्टिकोण दिनुपर्छ। सबभन्दा पहिले त्यो नयाँ युगमा नयाँ उचाइमा हामीलाई दिइएको जिम्मा के हो, त्यो पहिले जस्तै अहिले अझ बढी योगदान पुर्याउनु पर्छ। अनि यो योगदान किन बेहोर्नु पर्छ? त्यो जनताको लागि, दुवै देशका जनताको लागि समृद्धि अनि सुखी पार्नका लागि त्यो यसको स्तरमा हामी पुर्याएको हो। त्यसैले जनताले सोचेको कुरा के हो, सबभन्दा पहिले सरकारले यो कुरा बारे थाहा पाउनुपर्छ। जनताको सबैभन्दा ठुलो चासो के छ, सबैभन्दा ठुलो चाहना के हो, यसबारे बुझेर त्यो सम्बन्धित नीति तर्जुमा गएर तयार गरेपछि वास्तविक रूपमा व्यवहारमा उतार्नुपर्छ। त्यो सबभन्दा तपाईँले पहिले भन्नुभए जस्तै सबभन्दा पहिले अध्ययनरत गर्नुपर्छ, के हो, के गर्नुपर्छ, अनि नीति तयार गर्नुपर्छ। यसको लक्ष्यलाई तुल्याउनका लागि यसरी कदमहरू चलाउनुपर्छ। अनि त्यो कदमहरू सार्वजनिक गरेपछि यो यस्तो बाटोमै हिँड्नुपर्छ। अनि आफै मुखमा बोलेको कुरा र हातमा गरेको कुरा मिक्स हुनुपर्छ। त्यसोपछि त्यो चिम पनि
बोली र कर्ममा एकरूपता हुनु पर्यो।
हो ठिक छ। मेरो विचार यस्तो हो। चिन पनि अब कति वर्ष, कति 40 वर्षको सुधार तथा खुलापन नीति भएपछि बल्ल हो बल्ल आजको दृष्टि देखिन्छ नि।
1978देखि भनेपछि 41 वर्ष भइसक्यो।
त्यसैले यो हरेक वर्ष 300 भन्दा बढी दिन हो नि, अनि हरेक दिन काम गर्नै पर्छ नि, मुखमा मात्र बोल्ने त होइन, अनि विचारमा मात्र, दिमागमा विचार मात्र गर्नु होइन नि, अनि पालो पालैमा वास्तविक रूपमा काम गर्नुपर्छ। अनि त्यसो भने मेरो विचारमा सबभन्दा महत्त्वपूर्ण भनेको काम गर्नुपर्छ। सी जिनपिङको एउटा भनाइ छ नि, त्यो आफ्नो कपडा माथि उठाएर काम गर्नुपर्छ, किनभने त्यो मजदुरहरू किसानहरू काम गर्दा पसिना सधैँ आउँछ नि, यो यसको फरफर काम गर्न गाह्रो छ नि, त्यसैले यसरी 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 काम गर्ने हो, स्वर्गेर काम गर्नै पर्छ।
पाखुरा सुर्केर
आफ्नो त्यो खुसी, आफैलाई खुसी पार्नका लागि, आफ्नो उज्जवल भविष्यका लागि त्यसलाई साकार तुल्याउनका लागि यसरी गरेर परिश्रम गर्नुपर्छ। त्यसैले मेरो विचारमा अब फेरि यो नयाँ स्तरमा हामी दुवै पक्षले यसरी गरेपछि त्यो लक्ष्य पुरा हुन सक्छ, तर अब म तल राख्नुपर्छ अनि राम्रो देखिन्छ होला।
त्यो चाहिँ काम गर्दा हो, यो चाहिँ मुख चलाउँदा, संवाद गर्दा।
अब पनि काम हो, तर काम अलिक फरक छ।
तपाईँ अहिले निरन्तर रूपमा 2 वर्षदेखि नेपालमा हुनुहुन्छ, नेपालसँग प्रत्यक्ष रूपमै तपाईँ 24 वर्षदेखि परिचित हुनुहुन्छ। नेपाली भाषासँग परिचित हुनु भनेको नेपालसँग कुनै न कुनै रूपमा परिचित हुनु हो। नेपालीहरूको काम गराई र चाइनिजहरूको काम गराइमा के फरक रहेछ?
मेरो विचारमा त्यो स्पिड होला, त्यसको गति। चाइनिजहरू सधैँ चाइनामा चाइनिजहरूको जनसङ्ख्या ठुलो छ होला, त्यसैले कुनै काम गर्दा पनि हतार पतार गर्नै पर्छ। जस्तो हामी बिहानै त्यो अफिसमा जाँदा त्यो बस चढ्नका लागि दौड्नुपर्छ, यो बस गएपछि फेरि अर्कै बसमा भिड फेरि छ, त्यसैले यो अगाडिको बसमा त्यो नचढिकन त्यो अफिसमा पुग्ने ढिलो हुनसक्छ। त्यसैले हामी सधैँ दौड्नु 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 गर्नुपर्छ। तर नेपालीहरू सबै आनन्द, यो गाडी गएपछि अर्कै आउँछ नि, किन सबै दौड्नुपर्छ, अनि आनन्द बसेर कुराकानी गर्ने, कफी खाएर अनि फेरि हतार नगर्नुहोस्। मेरो सधैँ कहिलेकाहीँ साथीहरूसँगै, नेपाली साथीहरूसँगै मैले सधैँ भने छिटो छिटो अनि हतार गर्नुहोस् न। चाइनिज रेस्टुरेन्टमा पनि अनि यसको म सधैँ चाइनिज रेस्टुरेन्टमा लन्च डिनर खाँदा अनि त्यो साहुहरू हुने छिटो छिटो, चाइनिजहरू सबैभन्दा छिटो सिकेको नेपाली शब्द छिटो छिटो नै हो नि। त्यसको त्यो कुकर वा सेवकहरूलाई छिटो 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 ल्याऊ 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 ल्याऊ, त्यसको छिटो छिटो। तर नेपालीहरूको विचारमा किन छिटो छिटो, काम छ नि, किन यति छिटो, त्यो एउटा ठुलो फरक हो मेरो विचारमा।
त्यो चाहिँ विशेषता हो होइन? यसलाई सौन्दर्यका रूपमा व्याख्या गर्नुभयो कि अविकासको कारण हो भन्ने रूपमा?
त्यो भन्ने होइन नि, त्यो भगवान्ले नेपालको नेपाल एकदम माया गरेको होला। तपाईँहरू त्यति धेरै हतार हुनु पर्दैन। त्यो पानी परेपछि, घाम लागेपछि सबै सामान आउँछ नि, फुल फुल्छ, फलफुल आउँछ, त्यसैले सधैँ यसरी त्यो काम गर्नु पर्दैन होला। त्यसैले तपाईँहरू त्यति हतार पनि छैन, अलि आनन्द छ। चाइनिजहरूको एउटा के सूची छ, विश्वमा सबभन्दा आनन्द लाग्ने मुलुकहरूको एउटा त्यसको सूची छ, नेपाल पनि अग्रस्थानमा ओगटेको छ, 3-4 को स्थानमा, बङ्गलादेश पनि छ होला, भुटान पनि त्यो लिस्टमा छ। त्यो यसको हाम्रो दक्षिण एसियाका केही मुलुकहरू त्यो नामावलीमा छ। त्यो सबै यसको भगवानको देशहरू हुन् मेरो विचारमा।
आनन्दको देश होइन?
हो, एकदम आनन्द,
आनन्दले खाने, आनन्दले काम गर्ने, सबै कुरा आनन्दले गर्ने।
आनन्दले कुरा हो। अनि बच्चादेखि बुढोसम्म सबै आनन्द छन्। अनि हामी जस्तो यसो यस्तो यसरी ओहो अब के गर्ने, अब के गर्ने विचार गर्नुपर्छ। तर तपाईँहरू सबै मुसु मुसु हाँसेर अनि चिया खाएर सबै आनन्द छ।
त्यो कुरा चाहिँ तपाईँलाई पनि मन पर्यो। अलिअलि त्यो आनन्द तपाईँले पनि सिक्नुभयो?
एकदम एकदम, म त पहिले जस्तै पनि होइन नि, अब कहिले काहीँ पनि ओके हुन्छ साथीहरू, बिस्तारै बिस्तारै, ओके बिस्तार, हामी सबै बिस्तार गरौँ न। ठिक, यो पनि स्वास्थ्यको लागि पनि राम्रो होला। अनि पहिले म अलिक बढी नेपाल आउने हो भने यति धेरै फुल कपाल पनि त्यति फुल्दैन होला।
कपाल फुल्दैन थियो तनावले,
तर
चिन्ता होइन बरु चिन्तन गर्न सकिन्थ्यो होइन?
हो, त्यो त चाइनामा जनसङ्ख्या ठुलो भएपछि द्वन्द्व धेरै छ। त्यसैले तपाईँ त्यो हो प्रतिस्पर्धा, तिमी अगाडि नगरिकन त्यो अरू मान्छे आउँछ नि।
प्रतिस्पर्धा धेरै भनौँ न, द्वन्द्वभन्दा पनि।
त्यसैले सबै त्यो स्थान ओगट्नका लागि एकदम प्रयास गर्नुपर्छ, एकदम फास्ट स्पिडले काम गर्नुपर्छ।
मैले सुरुमै भने जस्तै म बिस्तारै बिस्तारै वैयक्तिक प्रसङ्गमा ल्याउँदैछु, किनभने त्यो झन् सुरुचिपूर्ण सरसपूर्ण हुन्छ। सीको भ्रमण, नेपाल चीन सम्बन्धका विषयमा त तपाईँले जे भन्नुभयो यो 10-15 मिनटमा त्यही नै पर्याप्त हुन्छ। मैले जति खोतले जति कोट्याए पनि त्योभन्दा बढी खुल्नुहुन्न, त्यो एउटा सीमा र बाध्यतै हो। कसरी नेपाली भाषा सिक्न मन लाग्यो? तपाईँ अहिले 43 वर्षको हुनुभयो, ए छैन, अलि ए बाँकी छ।
पुग्न लागेको छैन, अलिकति बाँकी छ।
एउटा विशेषता चाहिँ एउटै रहेछ है, नेपालका छोरी मान्छे र चिनको छोरी मान्छे, उमेर नसोध्नु, उमेर नभन्नु, उमेर घटाउन खोज्नु, ए वेट पनि भन्नुहुन्न, त्यो चाहिँ एउटै रहेछ होइन?
अनि वेट पनि भन्नु हुँदैन। हो, विश्वकै सबै केटी मान्छेको यस्तै होला, केटी मान्छेको सबै यस्तो विचार होला मेरो विचारमा।
ए सबै
हाम्रो पनि म्यारिड भएको छ कि त हुन्छ, सोध्नुहुन्छ नि, त्यो औँठी पनि लगाएको, त्यो त त्यति गोप्य कुरा होइन, तर त्यो सकेसम्म मेरो उमेर र वेट नसोध्नुहोस् न।
मैले सन्दर्भ चाहिँ तपाईँ करिब 43, ल 42 भन्नु, करिब 43 पुग्नुभयो।
हुन्छ हुन्छ।
24 वर्ष अघि तपाईँले
नेपाली सिक्न सुरु भएको
सिक्नुभयो भनेको तपाईँ 19 वर्षको उमेरमा, 18-19 वर्षको उमेरमा नेपाली भाषा सिक्न सुरु गर्नुभयो।
18 मोटामोटी।
त्यति बेला अगाडि त्यो जति बेला तपाईँ नेपाली भाषा सिक्नु भएको थिएन, त्यो सिक्ने जमर्कोमा जानुभयो, म त्यसमा पनि खोतल्छु। त्यस अगाडि नेपालका बारेमा के सुन्नु भएको थियो, के बुझ्नु भएको थियो, के थाहा थियो?
त्यो नेपाली भाषा सिक्ने त्यो मेरो लागि एउटा त्यो पनि हो हो, त्यो मैले किन यो भाषा सिकेको म अलि जानकारी दिनुपर्छ।
अनि त्योभन्दा अगाडि, सिक्नुभन्दा अगाडि चाहिँ नेपालका बारेमा के थाहा थियो? ए हुन्छ, हो,
त्यसको बेलामा म त कक्षा 12मा रहेको थियो अनि हामी त्यो विश्वविद्यालय भर्नाको त्यो यसको परीक्षामा भाग लिनुपर्छ। अनि मैले एउटा मौका पाएको अनि चारवटा भाषा मध्ये एउटा छान्नुपर्छ। त्यो चारवटा भनेको बङ्गलादेश, नेपाली, खिसवाहिली र तमिल।
के भन्नुभयो बिचमा?
खिसवाहिली भनेको के अफ्रिकाको तान्जानिया कि के मुलुकको एउटा भाषा, एउटा त्यसको भाषा हो।
ए ए ए ए ए
त्यो तपाईँले भन्नुभयो जस्तै खिसवाहिली भनेको के हो, त्यो कुन भाषा थाहा छैन, थाहा भएको थिएन नि त्यति बेला, मलाई पनि थाहा भएको थिएन। त्यसैले यो क्यान्सल हुनुपर्छ। अब नेपाली त थाहा छ नि, त्यो चारवटामा खिसवाहिली थाहा छैन, तमिल थाहा छ।
नेपाली भन्ने पनि थाहा थिएन। ए
त्यसको तमिल टाइगर त्यसको एउटा सङ्गठन थियो नि, त्यसको लडाकुको ठाउँ हो, त्यो त हुँदैन, क्यान्सल गर्नुपर्छ।
प्रभाकरणको
अब बङ्गलादेश र नेपाल अनि त्यो भाषा मलाई दुवै मुलुक मलाई थाहा छ, किनभने त्यो छिमेकी मुलुकहरू हुन्। तर नेपालमा, बङ्गलादेशमा समुद्र छ, चाइनामा पनि समुद्र छ नि, तर नेपालमा त्यो पहाड छ, हिउँ शिखर छ, त्यो हाम्रो पनि छ तिब्बतमा, तर टाढा छ। त्यो एकदम उचाइ एकदम अग्लो ठाउँमा पुगेर हेर्नुपर्छ, तर नेपालमा पर्दैन। म सानैदेखि पनि टेलिभिजनमा पोखरा देखेको, त्यो यसको फुल फुलेको अनि त्यो के जहाज फेवातालमा, त्यो तालमा जहाज यसको डोँडा खेल्ने अनि ऊ डुङ्गा खेलेर अनि हिम चुचुरो देख्न पाइन्छ।
फेवाताल, डुङ्गा।
यो त एकदम यो त्यो दृश्य मेरो दिमागमा थियो पहिले पनि। त्यो मेरो भने 18 वर्षको उमेरभन्दा अघि पनि यो टेलिभिजनबाट यो हेरेको थियो। त्यसैले यो मौका पाएपछि म नेपाली भाषा छनौट गरेँ, यो हो त्यो। तर त्यो चारवटा मात्र, त्यसैले त्यो मध्ये नेपाल म सबभन्दा मन पराउँछु।
अरू के के थाहा थियो नेपालका बारेमा? पोखरा त थाहा थियो, अरू?
अनि खुकुरी
ए त्यो पनि थाहा थियो।
त्यो पनि थाहा छ, त्यो तामाङ जातिको तर त्यति बेला तामाङ जाति के त थाहा थिएन।
सबै जातिले बोक्छन् खुकुरी त।
तर कुखुरा त्यो नेपालमा खुकुरी लिने त्यसको सैनिकहरू छ, एकदम बहादुर छ। मेरो
गोर्खा सैनिकहरू।
श्रीमानको नाम मैले पनि बहादुर राखेँ पछि।
ए अहिले पछि तपाईँको वर्षा भने जस्तै श्रीमानको नाम चाहिँ बहादुर।
तर यो कुरा सबै थाहा छ नि। अनि हिम पहाडको अर्कै चोमोलाङमा सगरमाथाको उल्टोपट्टिमा त्यो नेपाल हो, त्यो त पहिल्यैदेखि त्यो क्लासमा सिकेको, भौगोलिक क्लासमा सिकेको।
नेपाल कहाँ कहाँ डुल्नु भएको छ अहिले?
पछि
अहिले
सबभन्दा पूर्वमा इलाम, दमक, झापा, सुनसरी जिल्लाहरू अनि सुनसरी, त्यसपछि चितवन, भैरवा, लुम्बिनी, उतै नेपालगञ्जको के हामी एउटा चाइनिज कम्पनीले बनाएको च्यानलको
झापामै पर्छ दमक त। ठिक छ ठिक छ ठिक छ। ए भेरी बबई,
हो, त्यो ठाउँको नाम के, सुर्खेत पनि।
सुर्खेत र बाँकेको सिमाना।
अनि तातो पानी, गेरुङ जाने बाटो त्रिशुली, यी ठाउँहरूमा काठमाडौँ।
ए केरुङ,
तर पश्चिममा त्यति गएको अहिलेसम्म गएको छैन। अनि पूर्व
पश्चिम नै हो त्यो भेरी बबई त, त्योभन्दा पश्चिम कस्तो लाग्यो नेपाल? यसै भनिदिए जस्तो होइन है, सुन्दर छ, राम्रो छ, नेपाली हँसिला छन्, खुसिला छन्, रसिला छन् मात्रै होइन, तपाईँलाई साँच्चीकै लागेको कुरा भन्नु न।
त्यो राम्रो कुरा भनेको मैले सबै भनेको तपाईँले भन्नुभएको जस्तै अब अप्ठ्यारोको कुरा भनेको बाटो।
ए
त्यो झापा पुग्नका लागि एक दिन लाग्छ बसमा, त्यो तर किलोमिटर त्यति धेरै होइन नि, 300 400 मात्र।
400 किलोमिटर जम्मा, त्यो पनि यताको जाँदाखेरि
अब त्यो हाम्रो त्यो बेजिङबाट साङ्घाईसम्म त्यो हाम्रो त्यसको हाई स्पिडको ट्रेन यसको 1 घन्टा 300 किलोमिटरभन्दा अलि छिटो हुनसक्छ नि।
बिपी राजमार्ग जाँदा।
त्यसैले यो बाटोको अप्ठ्यारो सबै मलाई र अरू मेरो चाइनिज साथीहरूलाई लागि पनि एउटा अप्ठ्यारोको कुरा हो। अनि पहाड छ, त्यो जहाजमा जाने पनि हुन्छ, तर त्यो जहाजमा जाने यसको सानो जहाज पनि हो अनि रमाइलो पनि छैन। त्यो बसमा गएर यताउति हेरेर पनि रमाइलो लाग्यो, तर त्यो मेरो छोरीका लागि पनि त्यो पहाडको बाटोमा सधैँ यसको रिङ्गटा हुनसक्छ नि, त्यो सधैँ त्यो अप्ठ्यारोको कुरा यही हो। र नेपाल सानो भए पनि त्यो मौसम एकदम फरक छ। अनि काठमाडौँबाट निस्कँदा एउटा ज्याकेट लगाउनु पर्छ, तर उता झापामा पुगेपछि ओहो कति गर्मी, लुम्बिनीमा कति गर्मी, त्यसको एकै दिनमा 4 ऋतु हुनसक्छ होला। त्यो पनि एउटा नेपालको विशेषता हो मेरो विचारमा।
मैले थाहा पाएअनुसार तपाईँ व्यावसायिक गायिका त होइन, यद्यपि तपाईँको गीत सुन्न मोटामोटी गायिका चाहिँ हो।
म त मोटामोटी होला।
प्रसङ्ग त बुझ्नुभयो मैले के भन्न खोजेँ भने।
तर गीत गाउने मेरो त्यो के भनेको सोख हो।
सोख हो।
त्यो कहिलेकाहीँ एकदम थकाइको समयमा गीत गाएर अनि रिल्याक्स हुन सक्छ होला। त्यसैले गीत गाउने, डान्सने त्यो सबै यो यस्तो कुरामा यस्तो कुराहरू म मन पराउँछ सानैदेखि। यसको
नेपाली गीत सुनौ न कुनै।
नेपाली गीत तर त एकदम पपुलर गीत, आधुनिक गीत त आउँदैन, म बुढी भइसक्यो त्यसैले अब अलि त्यो पुरानो गीत, लोकगीत।
हुन्छ हुन्छ।
सबभन्दा पहिले भाषा सिक्नका लागि हाम्रो टिचरले हामीलाई सिकेको सबभन्दा पहिलेको गीत भनेको युवक हामी, तपाईँले सुन्नुभएको छ कि?
युवक
युवक हामी सृष्टिका दिव्य सुनौला अङ्गुरा, नहुने के छ भाँडकाँदा हाम्रो तन्नेरी पाखुरा। त्यो सबभन्दा पहिले सिकेको युवक हामी। त्यसपछि के एउटा केटाकेटी सँगसँगै गाएको एउटा गीत, ए कान्छा मलाई सुनको तारा खसाइदिउन, त्यसरी टिचरले त्यो तारा मात्र होइन चुम्बनी खसाइदिउन, यसको हात पनि यसरी हुनुपर्छ, त्यो टिचरले हामीलाई सिकाउँदा।
अलि लामो सुनौँ न, अलिकति लामो सुनौँ न। ए ए
यो तर त्यो धेरै लामो त अलिक गाह्रो छ, तर यो दुईवटा वाक्य याद छ नि। त्यसपछि त्यो रेशम फिरिरी एकदम पपुलर, चाइनामा पनि रेशम फिरिरी जताततै गाउँ गाउँमा कुनै कुनै त्यसको पारमा रेस्टुरेन्टमा सधैँ आउँछ नि। के चाइनिजहरू रेशम फिरिरीको शीर्षक भनिराखेको भनेको मुमिया ख्वाखाई, चाइनिजमा एक किसिमको फुल फुलेको यसको टाइटल राखिएको छ। मैले थाहा छैन किन यो नाम राखिएको, तर तिनीहरू सधैँ मसँग सोधेको मुमिया ख्वाखाई गीत तपाईँलाई आउँछ? मलाई त विचार मुमिया ख्वाखाई भनेको के हो? रेशम फिरिरी रेशम फिरिरी, ओहो यो गीत चाइनिजमा मुमिया ख्वाखाई भनिन्छ। रेशम फिरिरी गाउन सक्ने चाइनिज धेरै छन्।
अलिकति लामो सुनौ न रेशम फिरिरी।
म मात्र गाउँछ? तपाईँ हुन्छ।
म पनि सहयोग गर्छु।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि टाढामा भन्ज्याङ रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक मिर्गलाई ताकेको, मिर्ग र मैले ताकेको होइन मायालाई ताकेको, एक नाले फेरि दोहोऱ्याउने कि नाले दुई नाले बन्दुक मिर्गलाई ताकेको, मिर्ग र मैले ताकेको होइन मायालाई ताकेको, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि टाढामा भन्ज्याङ रेशम फिरिरी।
रेशम फेरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि, दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। दोहोऱ्याउने। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको।
ठिक छ,
गजब।
धन्यवाद। अब पछि फेरि म यहाँ आउनेको दोस्रो पटक अघि म कुनै नयाँ नयाँ गीत सिक्नुपर्छ, सिकेर
सुन्नु त भएको छ, अहिले एकछिनमा तपाईँलाई खसखस लाग्छ, ल मैले सम्झेँ भनेर गाउन मन लाग्यो भने गाउन पनि सक्नुहुन्छ।
हुन्छ।
नेपाली कतिको कठिन रहेछ सिक्नलाई भाषा?
सबभन्दा पहिले त रको उच्चारण मैले भर्खर पनि कुरा गरेकी थिएँ। सानैदेखि म त त्र त्यसको आउँछ नि, तर र आउँदैन। त्यसैले सबभन्दा गाह्रो पहिलेमा र।
चाहिँ चिनियाहरूलाई र सिक्न गाह्रो
चिनिया उच्चारणमा र छैन यसको।
छैन।
अनि त्यसको क र घ को फरक, प र ब, अनि त र ट त्यसको फरक हामीलाई त्यो अलिकति गाह्रो होला, तर त्यो ठिकै छ, मेरो लागि ठिकै छ। म त नेपाली भाषा मेरो लागि त्यति गाह्रो होइन त्यो उच्चारणको लागि, तर ग्रामरमा पनि अलि समस्या छ। जस्तो हामी पुरुष मान्छे, महिला मान्छे, केटाकेटीको शब्द मोटामोटी एउटै, तर तपाईँहरूको फरक छ।
हो,
अनि ठुलो मान्छे, सानै मान्छे हामी पनि नि नि हाओ, सबैलाई नि हाओ, तर तपाईँहरू तपाईँ, हजुर, मौसुफ, तिमी, तङ छन्।
ए मौसम पनि थाहा छ।
अनि पहिलेको श्री 5 महाराजा थिराज वीरेन्द्र वीर विक्रम शाहदेव, यसको पनि धेरैचोटि सिक्नुपर्छ।
ए
अनि मौसुफहरूको, हजुरहरूको नि राजाहरूको पहिलेको भाषामा पनि बसी पक्सोस्, त्यसको बस्नुहोस्, बसी पक्सोस्, त्यसको ग्रामरमा फरक हुनुपर्छ। त्यो त यसको चेन्ज हाम्रो चाइनिज भाषामा त्यति धेरै छैन, त्यो पनि एउटा गाह्रोको कुरा हो।
बसी बक्सियोस् पनि होइन, राज होइ बक्सियोस्, हिँडी बक्सियोस् होइन, सवारी होइ बक्सियोस्।
धन्यवाद। हो, एक धन्यवाद है जानकारी दिनुभएकोले। अब त्यो यसको शब्दको प्रयोग पनि धेरै कम भयो। पहिले म भर्खर सिकेको समयमा यदि 2-3 वर्षको बच्चासँग पनि, ठुलो बुढाबुढी त्यसको आमा ग्रान्डमासँग पनि तपाईँ खाना खानुभयो, त्यो यस्तो बच्चाहरू तपाईँले खाना खानुभयो, अनि त्यो बच्चाहरू के भनेको
किन मलाई तपाईँ भन्छ?
तिमी के तिमी कस्तो छ, तिमीलाई आउँछ, यसको हुनुपर्छ नि। तर हामीलाई त थाहा छ तिमी र तपाईँको फरक, तर तिमी गर्ने हो भने गर्छौ भन्नुपर्छ, तपाईँ भन्ने हो भने गर्नुहोस् भन्न सकिन्छ। त्यसैले सजिलो छ, त्यसैले सबैसँग तपाईँ भन्नु हामीलाई सजिलो छ, त्यसैले सबै मान्छेसँग हामी तपाईँ भन्छौँ। तर अहिले ठिक
ठ्याक्कै आँकडा त नहोला, यो तपाईँहरू चाइना मिडिया ग्रुप नेपाली सेवामा पनि 13 जना चिनियाहरू हुनुहुन्छ होइन, जो नेपालीमा तपाईँ सहित 13, तपाईँ त प्रमुख भइहाल्नुभयो, 13 जना चिनिया भाषा बोल्ने नै हुनुहुन्छ।
म लगायत हो
यो जस्तै 65वटा देशमा चिनिया मिडिया ग्रुपको सेवा खुल्या छ, 65वटा देशमा, 65वटा भाषामा।
छन् हो
ती सबै देशमा चाइनिजहरू पनि त्यही भाषामा बोल्छन्।
हो। त्यो सबै चाइनिजले त्यो सम्बन्धित मुलुकको भाषामा समाचार लेख्ने, पढ्ने, कार्यक्रम बनाउने, प्रसारण गर्ने हो। तर हरेक विभागको आफ्नै साथीहरू, त्यो स्वदेशको साथीहरू, जस्तो हाम्रो नेपाली सेवामा 3 जना नेपाली साथी हुनुहुन्छ नि, उहाँहरूले हामीलाई सहयोग दिनुहुन्छ त्यो भाषाको त्यो सजाउने, कुनै समाचारमा सजाउने, कहिलेकाहीँ पनि समाचार पढ्नुहुन्छ उहाँहरूले।
कहिलेकाहीँ त नेपालको ठाउँको स्थानको परिवेशको कुनै अनौठो विषय हुनसक्छ, त्यसैले त्यो स्थानीय साथीहरूले तपाईँहरूलाई मद्दत गर्छन्।
हो हो, त्यो सँगै काम गर्ने त उहाँहरू चाइनिज बुझ्नुहुन्न नि, त्यसैले अब यो समाचार चाइनिजमा लेखिएको हो नि, त्यो के के हो हामीले पहिले हामीलाई लेखेर चाइनिज बमोजिम ट्रान्सलेट गरेपछि उहाँलाई देखाउनुहुन्छ, अनि उहाँलाई देखाउँछौँ, अनि उहाँहरूले सजाएर फेरि कहिलेकाहीँ उहाँहरू आफै पढ्नुहुन्छ, कहिलेकाहीँ हाम्रो साथी चाइनिज साथीहरू पनि पढ्छन् नि यसको।
नेपाली बुझ्ने कति छन् होला चिनिया, थाहा छ?
अब त्यो नेपालबारे प्रचार प्रसार गर्ने कार्यक्रम पनि धेरै छन् चाइनामा। हरेक वर्षको त्यो सांस्कृतिक महोत्सव भनिन्छ नि, अनि त्यो नेपालबाट प्रतिनिधि मण्डली गएर नाच, नेपाली परम्परागत नाचगान देखाउँछ। कहिलेकाहीँ त्यो नेपालको आर्टिस्टहरू पनि आफूले गरेको तस्बिरहरूको प्रदर्शनी पनि छ उता चाइनामा, भिन्न भिन्न ठाउँमा छ। अनि जस्तो तपाईँ पनि चाइनामा घुम्नुभएको थियो नि, अनि तपाईँ जस्तै यसको ट्रेनिङमा वा आदान प्रदानको क्रममा त्यो उता जाने नेपाली साथीहरू पनि पालो पालोमा थुप्रै छ, बढ्दै आएको छ। अनि तपाईँहरू अनि यो प्रतिनिधि मण्डलहरूले आफ्नो देश, आफ्नो जाति, आफ्नो देशको विशेषता चाइनिज साथीहरूलाई प्रचार जानकारी दिनुभएको थियो। अनि कहिलेकाहीँ नेपालका लागि, चाइनाका लागि नेपाली राजदूतावासले पनि विभिन्न किसिमको कार्यक्रमको आयोजना गर्ने गर्दछन् है। अनि यसबाट पनि धेरै चाइनिजहरू नेपालबारे सम्बन्धित कुरा थाहा पाउनुहुन्छ। अनि यसका साथै हाम्रो त्यो चाइना मिडिया ग्रुप, म त नेपाली सेवाबाट आएकी हो, तर हाम्रो चाइनिज भाषाको सेक्सन पनि छ नि, उहाँहरू पनि नेपालबारे केही चाइनिज के के कार्यक्रम, केही इन्फर्मेसन आफ्नै चाइनिज भाषाको कार्यक्रममा अनि प्रसारण गर्नुहुन्छ नि। हाम्रो त्यो चाइनिज भाषाको रेडियो छ, टेलिभिजन छ, अनि वेब छ, फेसबुक त्यसको पनि छ। त्यसरी अनि त्यो के ट्विटर जस्तै चाइनामा पनि यसको एप छ नि, त्यो त्यसमा पनि नेपाल सम्बन्धी जानकारी दिनुहुन्छ नि। अस्ति त्यो यो यसपटकको भिजिट उहाँको राष्ट्राध्यक्ष सी जिनपिङको भ्रमणको अघिल्लो दिन उतै हाम्रो चाइनिज भाषाको, हाम्रो रेडियोको चाइनिज भाषा चाइनिज च्यानलमा पनि मसँगै यही अध्ययनरत गर्नुभएको साथी त्यो नेपालको शिक्षाबारे त्यो चाइनिजहरूलाई जानकारी दिनुभएको थियो। अनि यसको कार्यक्रम धेरै छन्। त्यसैले नेपाल अब चाइनिजहरूका लागि त्यति अपराजित होइन नि, सबै धेरै धेरै मान्छे थाहा पाउँछन् नि। नेपाल हाम्रो छिमेकी मुलुक देश हो, लुम्बिनी अनि बुद्धको जन्मथलो हो, सबैलाई थाहा छ। तर त्यति धेरै हेरेको छैन।
अब चाहिँ हेर्छन्, सी जिनपिङ आएपछि अब पक्कै हेर्छन् होला।
हो नि।
तर चिनको एउटा बाध्यता छ नि त, पर्यटकीय रूपमा पनि वर्षको 2 पटक मात्रै डुल्न जाने अनुमति पाउने,
त्यो कसले तपाईँलाई सुनाएको? त्यो त दुई पटक भनेको दुईटा ठुलो अनि लामो बिता छ।
दुईटा सिजन हो। त्यही भने
तर त्यो मान्छेहरूले आफ्नो इच्छानुसार पनि अहिले बिता लिन माग्न सकिन्छ होला। जस्तो छोराछोरीको विन्टर ब्रेक, समर ब्रेकको समयमा कहिलेकाहीँ प्यारेन्ट्सहरू पनि बिता मागेर त्यो छोराछोरी लैजाएर घुम्न बाहिर घुम्न लैजान्छन् नि। त्यसैले लामो लामो बिता भनेको दुईवटा, एउटा राष्ट्रिय दिवसको बिता, एउटा बसन्त चाडको बिता। अनि बसन्त चाडको बिता पनि धेरै साथीहरू आआफ्नै घरमा जानुपर्छ, एउटै परिवारसँगै बसेर त्यसको खाने र अनि कुराकानी गर्ने, त्यसको मनाउनु पर्छ। तर दसैँको, तपाईँको दसैँको जस्तैको मौसममा हाम्रो राष्ट्रिय दिवसको लामो बितामा धेरै चाइनिज साथीहरू बाहिर घुम्न जान्छन् नि।
चिनिया पर्यटकहरू चाहिँ नेपालमा के का लागि आउँछन्?
अहिलेसम्म मैले थाहा पाएको तिनवटा मुख्य कुरा हो। एउटा काठमाडौँ, त्यो भनेको विश्वको के हो, त्यो त्यसको त्यति धेरै दरबार स्क्वायरहरू अनि स्वयम्भू, उताको त्यो बौद्धनाथ सबै त्यो यति नजिक रूपमा त्यो यो सूचीमा राखेका दृश्यहरू देख्न पाइन्छ, दृश्य थलोमा पुग्न सकिन्छ।
विश्व सम्पदा सूचीमा रहेका
त्यसैले त्यो काठमाडौँको महत्त्व छ। यसका साथै पोखराको त्यो भनेको के राफ्टिङ, त्यसको धेरै धेरै त्यो बहादुरहरू मन पराउँछ होला।
प्याराग्लाइडिङ, बहादुरहरू,
मलाई त आउँदैन, म जहिले पनि गएको डर लाग्छ।
डर लाग्छ,
तर यो धेरै चाइनिजहरू मन पराउँछन् नि। अनि यो एउटा, अनि ट्र्याकको पनि पैदल ट्रेकिङ पनि तिनीहरूको धेरै चाइनिजहरू पनि अहिले यसमा महत्त्व दिएको, फोकस दिएको छ नि।
ट्रेकिङ।
अनि अर्कै एउटा त्यो भनेको चितवन र लुम्बिनीको, चितवनमा त्यो छोराछोरीले गएर त्यो उतै हात्ती चढेर अनि जङ्गलमा गएर त्यसको आनन्द लाग्छ। र लुम्बिनी पनि के कुनै धर्मावलम्बीहरू त्यहाँ घुम्ने इच्छा छ नि। अहिलेसम्मको यो तिनवटा पोखरा, काठमाडौँ र लुम्बिनी तथा चितवन एउटै त्यसको सबभन्दा महत्त्वपूर्ण। अनि अरू ठाउँको पनि छ नेपालको प्रसिद्ध, जस्तो अब कुनै कुनैमा म पनि गएको छैन, मेरो इच्छा पनि मुस्ताङ जाने मेरो इच्छा पनि छ, तर त्यो बाटोको अप्ठ्यारो। तपाईँले भन्नुभयो जस्तै बिता त्यति धेरै छैन, छुट्टी कम छ नि, त्यसैले त्यति लामो बसाइ त हुँदैन यहीँ। त्यसैले मुख्यतया यो तिनवटा ठाउँमा जानुपर्छ।
तपाईँ चाहिँ नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
नेपालीहरूलाई,
किनभने यो त नेपाली भाषामा, नेपाली टेलिभिजनमा नेपालीहरूका लागि प्रसारित भएको, नेपालभित्र मात्रै होइन नेपाल बाहिर रहेका नेपालीहरूले पनि ठुलो सङ्ख्यामा यो कार्यक्रम रुचाउनुहुन्छ। तपाईँ आउनु भएपछि अझ शोभा बढाएको छ कार्यक्रमको।
नेपालमा नहुने नेपालीहरूका लागि,
हुने नहुने दुइटैलाई।
नेपाली साथीहरू सबभन्दा पहिले मेरो नेपाली भाषा त्यति नराम्रो भएकाले क्षमा माग्नुपर्छ।
त्यति राम्रो नभएको होइन, यति मिठो छ। मलाई त के सोधौँ के सोधौँ सोध्ने, म त अरू बेला त अतिथिभन्दा बढी बोल्ने मान्छे हो नि त, तर अब अहिले त तपाईँको संवादले मन्त्रमुग्ध भएर तपाईँलाई सुनिरहन पाए, तपाईँले जे बोले पनि बडा मिठो मिठासपूर्ण लवज आइरहेछ।
धन्यवाद। अनि त्यसपछि मैले के भन्न खोजेको, अब म यहीँ बस्छु नि, पहिले पनि धेरैचोटि आए भए पनि त्यो आफै यहीँ बसे पनि धेरै नयाँ कुरा थाहा पाएको। अनि त्यसैले हरेक दिन नेपाल मलाई नयाँ छाप लगाइन्छ नि।
त्यसैले अब म बढी जानकारी लिने मेरो इच्छा छ। अब मेरो दुईटा छोरी पनि यहीँ छन् नि, यहीँ बस्छन्, अनि तिनीहरूको पनि नेपाल म जस्तै नेपाल माया गर्ने मेरो इच्छा छ, मेरो होल परिवार नेपालको माया गर्ने मेरो इच्छा छ। त्यसैले मेरो छोरीहरूलाई नेपालबारे जानकारी दिने हरेक दिन म यसको काम पनि गर्नुपर्छ। त्यसैले हरेक दिनको नयाँ कुरा, ताजा ताजा कुरा थाहा पाएपछि म तिनीहरूलाई सुनाउँछु। त्यसैले नयाँ कुरा थाहा पाउने मेरो एकदम ठुलो इच्छा छ। म जताततै ठाउँ ठाउँमा पुग्ने त्यो मेरो योजना पनि छ। अनि पछि मेरो आफ्नै हातबाट केही आफू देखे सुनेका कुरा लेखेर अनि वेबसाइटमा वा अखबारमा त्यो पब्लिस गर्ने मेरो योजना पनि छ।
सृजना के
म त मैले सिकेको सबै कुरा, थाहा पाएको सबै कुरा म खुलस्त रूपमा जानकारी दिन्छु। त्यो म यस्तो एउटा खुलस्त मान्छे हो नि। अनि तपाईँहरू पनि जे सुकै कुरा पनि चिनबारेको, अरू देशबारेको अनि म सम्बन्धी कुरा मसँग प्रत्यक्ष रूपमा सोझो रूपमा जानकारी दिने म पनि अनुरोध गर्छु। यसो गर्ने मात्र म तपाईँहरूको विचार थाहा पाउन सक्छु अनि तपाईँहरूले पनि मेरो सोच के छ थाहा पाउनुहुन्छ नि, त्यो आदान प्रदानको कुरा हो। म त सबभन्दा मन परेको कुरा भनेको नेपाली साथीहरूसँग सोझो रूपमा प्रत्यक्ष रूपमा आदान प्रदान गर्ने, विचार विमर्श गर्ने अनि एकले अर्काबाट नयाँ कुरा सिकेर फेरि आफ्नै साथीहरूलाई जानकारी दिने हो, हेर्नुहोस् नेपाल यस्तो हो, त्यो मेरो काम नै हो नि। म यहीँ बसेपछि मेरो चाइनिज साथीहरूलाई सुनाउने वास्तविक नेपाल के हो, मैले देखे सुनेका कुरा के हो, त्यो पहिलेको र अहिलेको हरेक दिनको नेपालको विकास के छ, फरक के छ, त्यो जानकारी दिने मेरो इच्छा पनि हो, जिम्मा पनि हो।
नेपालको तपाईँलाई मन परेको पाटो के हो? के पक्ष मनपर्छ नेपालको?
सबभन्दा पहिले वास्तविक भन्ने हो भने मौसम एकदम राम्रो। हाम्रो बेजिङमा ओहो हिउँदमा कति जाडो छ, त्यो त मौसम सबभन्दा राम्रो छ। अनि त्यसपछि साथीहरू, मेरो त्यो सन् 1995 देखि धेरै नेपाली साथीहरू छन्। अब हामी पनि नयाँ साथी भइसक्यौँ नि, त्यो साथीहरूले मलाई धेरै प्रोत्साहन समर्थन दिनुभएको छ।
साथी भयो,
अनि कुनै बेला भाइटिकाको समयमा अनि दसैँको समयमा मलाई पनि आफ्नै घरमा बोलाएर त्यो मलाई सिकाउनुका साथै त्यो चालचलन सिकाउन साथै अनि मलाई पनि टिका दिनुभएको, मैले पनि कहिलेकाहीँ त्यो भाइहरूलाई टिका दिएको।
परम्परा, संस्कृति,
त्यसैले त्यो एउटै परिवार जस्तै त्यो यो मेरो लागि पनि एउटा महत्त्वपूर्ण कुरा हो। नत्र म यहीँ काठमाडौँमा म यो भाषा त्यो भन्न सक्छु, त्यसैले म अलगै मान्छे होइन, म विदेशी होइन, म पनि नेपाल जस्तै एउटा आधा नेपाली रहेको यसको हैसियतले यहीँ बसेको हो। त्यसो यो मेरो विशेषता पनि हो, मेरो त्यो खुसीको कुरा पनि हो।
छोराछोरीहरू घरमा केमा संवाद गरिन्छ?
त्यो तिनीहरू अहिले दुईवटा छोरी अब सबै पढ्छन् नि,
कुन भाषा पढ्छन् अहिले?
स्कुलमा इङ्ग्लिसमा, तर कहिलेकाहीँ त्यो तिनीहरूको नेपाली साथी पनि छ। अनि सानो छोरी त भर्खर 1 वर्ष अघि आएको, उहाँ ऊ आएको बेलामा 2 वर्ष नपुगेको थिएन नि, त्यसैले 1 वर्षभित्र सानै मान्छे भाषा सिक्न सजिलो छ, ऊ पनि धेरै भाषा सिकेको। कहिलेकाहीँ म त्यो चाइनिज किताब उसलाई देखाउँछु, न हेर न यो तस्बिरमा के लेखिएको, ऊ त्यो त्यस ओहो मोमो, यो मोमो हो, तर त्यो चाइनिज नाम त थाहा छैन, ऊ यो चाइनिज नाममा च्याउ पाउज भनिन्छ नि, तर उसलाई आउँदैन, अब नेपाली मात्र आउँछ, नेपाली शब्द। त्यसैले त्यो मभन्दा यति सानै उमेरमा नेपाली साथी छ तिनीहरूको, त्यो मेरो लागि पनि खुसीको कुरा हो। म मात्र आधा नेपाली होइन, तिनीहरू पनि आधा नेपाली भइसक्यो नि।
भविष्यमा के, यो त जागिरको सिलसिलामा अहिले यहाँ हुनुहुन्छ, तर जुन ठाउँमा बस्यो त्यो दोस्रो घर जस्तो हुन्छ।
हो
हाम्रो पनि कैयौँ लाखौँ हाम्रा नेपालीहरू वैदेशिक रोजगारमा हुनुहुन्छ, कतिपय उतै बस्नु भएको छ, त्यसैले त्यो दोस्रो घर हुन्छ। कर्मभूमि भनेको दोस्रो घर हो।
हो।
तपाईँको कर्मभूमि अहिले नेपाल छ।
अहिले त्यो मामाको घर जस्तै दोस्रो घर मात्र होइन त्यो, किनभने मैले यहीँ मेरो धेरै धेरै साथीहरू अनि मेरो मभन्दा पुरानो पुस्ताका साथीहरू पनि हुनुहुन्छ, कुनै आमा बुवा जस्तै उमेरको, त्यसैले यो मेरो मामा घर भन्न सकिन्छ। पछि हेरौँ, मेरो ड्युटी त कति लामो छ त मलाई थाहा छैन। जे होस् हाम्रो विभागका 13 जना, म लगायत 13 जना साथीहरूको सबैको दोस्रो घर नेपाल नै हो नि। हामी बेजिङमा बस्दा पनि नेपालमा बस्दा पनि त्यो नेपाल हाम्रो दोस्रो घर हो अनि मामा घर पनि हो।
नेपालमा चाहिँ तपाईँले चिनियाहरूलाई नेपाल आउँदाखेरि के तयारी गरेर आऊ अथवा के हेर्न आऊ, के बुझ्न आऊ भनेर भन्न चाहनुहुन्छ?
नेपाल आउनु अघि के तयार गर्नुपर्छ?
त्यस्तो भने होइन, नेपाल चाहिँ के का लागि आउनु भन्ने आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
घुम्नका लागि पनि छ, धर्मावलम्बीहरू त्यो पूजाको लागि आएको पनि छ। अनि कहिलेकाहीँ मैले पनि सुनेको अब ठमेलमा के सपिङ गर्नका लागि आएको पनि धेरै छ। नेपालको सामानहरू पनि एकदम पपुलर छ। अनि तिनीहरू आलिबाबा जस्तै त्यो वेबसाइटमा मोबाइलबाट सपिङ गर्ने एउटा पनि धेरै नेपाल चाइनिजहरू यहीँ नेपालमा आउँछन्। अनि नेपाली फुड मनपर्ने चाइनिजहरू पनि धेरै छ। दाल भात अनि नेपाली थाली त्यो थकाली खाना।
थाली, थकाली खाना थाली।
मेरो श्रीमान पनि सधैँ कहिलेकाहीँ ओहो हामी त्यो नेपाली सेट खानै पर्छ नि, म त धेरै नखाएको धेरै भयो। अनि त्यहाँपछि पनि नेपाली जस्तै हातमा धोएर हातमा यसरी यसरी खान्छन्, खानुहुन्छ नि उहाँ। म त आउँदैन, म त चम्चामा चपस्टिकमा खानुपर्छ, तर उहाँ कहिलेकाहीँ हातमा खानुहुन्छ नेपाली फुड।
श्रीमान पनि नेपाली बुझ्नुहुन्छ?
बुझ्नुहुन्न। हरेक पटक साथीहरू सोध्छ, तपाईँ पनि आउँछ, अलिकति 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 यो शब्द एकदम राम्रो भन्नुहुन्छ, तर अरू शब्द हुँदैन, त्यति धेरै बुझ्नुहुन्न उहाँ।
त्यति भन्न मात्रै आउँछ।
म त यति राम्रो ट्रान्सलेटर छ भने उहाँ त्यो सिक्नु पर्दैन, त्यो उहाँको भनाइ छ।
ए, यति राम्रो इन्टरप्रेटर सँगै छ भनेपछि सिकिरहनु परेन।
अल्छी हो, त्यो उहाँहरूको के भन्ने निहुँ होला,
न्यु त्यो न्यु पाएर नसिक्ने, अवर नपरी त सिकिँदैन नि त।
निहुँ हो। तर पनि सिकेर त्यो नजिक छ, कुराकानी गर्न सजिलो छ। टाइम छ नि, उहाँ 2 वर्ष मात्र पुग्न लागेको, फेरि 20 वर्ष सक्ने हो भने म जस्तै भन्न सक्छ होला मेरो विचारमा।
तपाईँ चाहिँ नेपाली गीत सङ्गीत कतिको सुन्नुहुन्छ? गीतको प्रसङ्ग त अघि नै आयो, यद्यपि नयाँ नयाँ त आउँदैन भन्नुभयो, त्यही पनि
सुनेको त धेरै सुनेको, त्यो ठाउँ ठाउँमा गएपछि गीत सुने, तर त्यो उमेर बढेपछि गीत सिक्न पनि गाह्रो छ, टाइम लाग्छ, त्यो बोल पनि धेरै याद गर्नु परेपछि बोल्न आउँछ नि। पहिले त्यो एक नाले बन्दुक दुई नाले बन्दुक त्यो सानैदेखि सिकेर सधैँ दिमागमा छ नि, त्यसैले अब सिक्न त अलिक गाह्रो छ, तर सुनेको त धेरै भयो। के एउटा फुलेको फुल जस्तै कुन गीत पनि सधैँ सुन्छौँ यो गीत। तपाईँ पनि फेरि एउटा
फुलबाट उठेको त कति छन् कति गीत नि।
तर त्यो याद गर्न सक्दिनँ अब गीतमा, तर पनि धेरै सिकेको, त्यो सुनेको त धेरै छ।
चाइनिज गीत सुनौँ नि त एउटा, अब तपाईँको भाषा नबुझे पनि सङ्गीत त संसारको एउटै हुन्छ।
चाइनिज गीतको धुन अलि फरक छ नेपाली गीत जस्तै। अनि लोकगीत पनि अहिले त्यति पपुलर छैन, सधैँ त्यो आधुनिक गीत छ नि धेरै। मेरो छोरी जस्तै पनि त्यो त्यसको के रक के रक एन्ड रोल त्यसको शैलीको त्यसको गीत मन पराउँछ, तर लोकगीत गाउने सुन्ने युवकहरू अलिक कम छ।
रक
तर चाइनिज गीत पनि मिठो छ। हाम्रो अब चाइना मिडिया ग्रुपको एउटा प्लान प्रोसेसमा भइरहेको छ, नेपालीहरूले चाइनिज गीत गाउने एउटा प्रतियोगिता आयोजना गर्ने अब तयार गर्दैछन् नि। अनि हेरौँ कति
सुनौ न एउटा चाइनिज लोकगीत,
चाइनिज गीत तपाईँ के को स्लोको कि फास्टको मन पराउँछ?
तपाईँलाई जुन मनपर्छ।
हेरौँ त। यसो गर्नुहोस् न, हाम्रो त्यो नेपाली प्रसारण रेडियो प्रसारणको हरेक दिनको कार्यक्रमको पछाडि एउटा धुन बजाउनु पर्छ, म यो गीत सुनाउँछु। त्यो भनेको पनि फुल फुलेको जस्तै।
हुन्छ।
好一朵美丽的茉莉花，好一朵美丽的茉莉花，芬芳美丽满枝桠，又香又白人人夸，让我来将你摘下，送给别人家。茉莉花，茉莉花，
रेशम फिरिरी सुनेको र यसमा के फरक भएर? सङ्गीतको त एउटै अन्तर्राष्ट्रिय भाषा न हुन्छ नि।
हो, एकदम त्यो सांस्कृतिक सबै मिक्स हुन सकिन्छ नि, सजिलो छ नि सांस्कृतिक कुराहरू पनि।
हामी कुरा गर्दा गर्दै झन्डै एक घन्टा बित्न लाग्यो, पत्तै भएन,
ओ साँच्चै? ओ त्यसो भने म 43 पुग्न फेरि 1 घन्टा भइसक्यो नि पुग्न लाग्यो।
बितिसक्यो बितिसक्यो, चाँडो चाँडो भयो।
खुसी लाग्यो, धन्यवाद।
जाँदा जाँदै टिभी हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ?
आज धेरै खुसी छ, धेरै खुसी भयो। फेरि यो मौका छ भने म फेरि आउँछु अनि म धेरै गीत सिक्नुपर्छ। अब फेरि आउँदा म धेरै गीत, चाइनिज गीत र नेपाली गीत गाउनुपर्छ। अनि फेरि एकचोटि तपाईँहरू भर्खर सिकेको दसैँ र सुरु हुन लागेको तिहारका लागि हार्दिक शुभकामना दिन चाहन्छु।
नेपाल चाइना सम्बन्धकै विषयबाट बिट मारौँ। नेपाल र चाइनाको पारस्परिक रूपमा यो सम्बन्धले अझ नेपाल चाहिँ चीन र भारतका बिचमा रहेको छ। सी जिनपिङ पनि भारत गएर नेपाल आउनुभयो। यो बिचमा नेपालले कसरी कूटनैतिक रूपमा आफूलाई सन्तुलनमा राखेर अगाडि बढ्यो भने हित हुन्छ?
त्यो चीन र भारत सबै दक्षिण एसियाका ठुलो मुलुक हो अनि मुलुकको क्षेत्रफल पनि ठुलो छ, जनसङ्ख्या पनि छ, पनि ठुलो छ र अहिले आर्थिक त्यसको विकास पनि अलि तीव्र गतिमा रहेको छ। यो दुई देश बिचमा रहेको नेपाल मेरो विचारमा यो दुवैका लागि दुवैबाट मौका हुन सक्छ होला। चीनसँग सहकार्य गर्ने र नेपालसँग त्यो भारतसँग सहकार्य गर्ने सबै त्यो नेपालको लागि फाइदाको कुरा हो। र हामी तिनवटा मुलुकहरूसँगै काम गर्ने हो भने तिनटैको विङ विङ विङ, तिनवटा त्यो तिन पक्षका लागि, तिन देशका लागि त्यो संयुक्त विजयको कुरा पनि हुन सक्छ। तर वास्तविक रूपमा के कुरा गर्नुपर्छ यो गभर्मेन्टहरूको बाट सुन्नुपर्छ। तर मेरो विश्वास छ, किनभने जनताको तपाईँको यो संस्कृति र भारतको जस्तै त्यो धेरै मिक्स भएको नि, अनि चिनसँगको त्यो रेशम फिरिरी र मैले भर्खर गाएको गीत पनि त्यो मिलेको छ नि। त्यसैले त्यो मान्छेहरूको भावना सबै एउटै हो नि, त्यो खुसी हुनुपर्छ अनि समृद्धि हुनुपर्छ। जहाँ बस्ने मान्छे पनि यसको जता जुन देशमा बस्ने मान्छे पनि त्यो बहु साथी बनाउने इच्छा छ। त्यसैले यो सँगै मिलेर काम गरेर सबैका लागि राम्रो कुरा हो। मेरो विचार यस्तो हो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद, नमस्कार।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो चाइना मिडिया ग्रुप नेपाली सेवाकी प्रमुख चाङ युए, जसको नेपाली नाम वर्षा, उहाँको श्रीमानको नाम उहाँले भने जस्तै बहादुर अरे। हामीले सी जिनपिङको नेपाल भ्रमणको सन्दर्भबाट संवाद सुरु गरेर केही वैयक्तिक आफूभन्दा अर्को भाषी अझ अर्को देशको नागरिकले आफ्नो भाषा बोल्दा त्यो त्यसै पनि मिठो सुनिन्छ, श्रुति मधुर सुनिन्छ। अझ चीन जस्तो भीमकाय देश, आर्थिक रूपमा दोस्रो ठुलो देश, सामरिक रूपमा उत्तिकै सशक्त शक्तिशाली, अब पहिलो हुँदै गरेको देश कि नागरिक जसले 24 वर्षदेखि नेपाली भाषामा अभ्यास गर्नुभयो, औपचारिक रूपमा डिग्री पनि लिनुभएको छ। यो मेसोमा यो संवाद गर्ने जमर्को जुर्यो। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला हेर्थे नि, हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.